एभ्रिवान, नमस्कार, welcome to my YouTube channel Anil Kattel 6061मा। र आज पनि सदा चाहिँ टिकटक लाइभ भिडियोलाई लिएर रियाक्सन गर्नको लागि आइसकेको छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। भिडियो कस्तो लाग्छ, मन पर्यो भने लाइक कमेन्ट सेयर गर्न पनि नभुल्नु होला। र मेरो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर सपोर्ट पनि गरिदिनु होला भन्दै आजको भिडियोतिर अघि बढौँ है त साथीहरू।
उहाँसँग बोल्न चाहन्छु।
ल ठिक छ।
सन्चै हुनुहुन्छ ब्रदर? कता
मलाई म्युट गर्नु, म्युट गर्नु न मलाई।
एकदम एकदम ब्रदर, तपाईँको म बिग फ्यान हो होइन?
नेपालमा चाहिँ कता ब्रदर? म पनि तपाईँको भिडियो हेरिरहेको छु, एकदम खुसी लाग्छ हौ।
Big fan, big fan.
हजुरको म बिग फ्यान हो होइन?
तपाईँको इन्टरभ्यू पनि देखिरहेको थिएँ, एकदम मोटिभेसन।
फ्यानले यसरी आफ्नै बुढी लुट्छ भन्ने थाहा थिएन यार,
इन्टरभ्यूवालाले बेइज्जती,
कसम भन्ने।
के हो सानिया चाहिँ कुरो के हो? कहिले बिहा गर्नु तपाईँ? मलाई सम्झिने भन्ने उता गएर फेरि के हो?
दुईतिरै ढिक्का।
सम्धि भनेको आमा बाउलाई भन्छ यार,
सम्झी यस्तो झारपातको यस्तो झारपातको यस्तो कुराहरू विश्वास गर्नुहुन्छ तपाईँले?
गजब बेइज्जती। उहाँ जस्तो ह्यान्डसम कोही छ? डायमन्डले बनाएको मूर्ति पनि उहाँ जस्तो ह्यान्डसम हुन्न। कस्तो बोलेको तपाईँ?
हिराको मूर्ति,
कुखुराको डायमन्डले
फेरि
कुखुराको फुल
गजब बेइज्जती यार।
कुखुराको
लास्ट बेच गऱ्यो एक। अनि नेपालमा घर कता नि ब्रदर?
मेरो ब्रदर
हजुर धादिङतिर?
यहाँ हो, यहाँ
दाइ भनौँ कि हजुर कति वर्ष हुनुभयो?
दिलमा।
यहाँ भनेर म छात देखाइरहेको यार, के भन्ने यार।
यहाँ उसको घर यहाँभित्र हो भने मेरो दिलभित्र।
म 32 वर्ष भएँ ब्रदर, म 32 वर्ष भएँ।
सनाया त रन्डा भएछ नि, घरि तपाईँले सम्धि भनेछ, मेरो घर उहाँको दिलभित्र भनेछन्, के भन्ने यार।
त्यही त, छोरी पाउने प्रोसेस होला।
मैले सम्झीसँग चाहिँ को बिहा गरेर देखाएको छ अहिलेसम्म? तपाईँहरू मेरो छोरी जन्माएर मैले दिने उता दिने कुरा गरे हो, मैले उहाँको छोरा छ, म छोरी जन्माउँछु भनेर बसेको मान्छे हो।
आमा जस्तो छोरी कस्तो होला यार, हो नबनाउने चाहिएन मलाई।
आमा यस्तो छ, छोरी विश्व सुन्दरी हुन्छ नि।
रबिन
हजुर ब्रदर, म त 32 वर्ष भयो, तपाईँ कति वर्ष हुनुभयो?
तपाईँ 25 मात्रै?
32।
ए 32, अच्छा। मेरो दाइ नै हो होइन, रबिन दाइ होइन?
तपाईँ कति हुनुभयो? हजुर हजुर।
तपाईँको छोरा, तपाईँले उहाँको छोरी ल्याउँछ, तपाईँको छोरा हुनुहुन्छ होइन?
सही हो।
भर्खर 3 हप्ताको भयो।
उहाँको छोरी कस्तो होला भनेर तपाईँले सोध्नुभयो नि, टाउको ठुलै हुन्छ। नाम भोलि नाम समाजमा के आउँछ भने घन्टाउके नाम आउँछ क्या समाजमा भोलि।
टाउको मात्र भयो त अर्कै पनि हुन्छ जस्तो लाग्छ मलाई। टाउको मात्र भयो त केही पनि भएन कि, अब मम्मीतिर गयो भने त अर्कै अर्कै के के ठुलो हुँदो रहेछ क्या।
के सोचिरह।
अब कसरी सम्हाल्नु तपाईँलाई मैले?
ए दुईजना उस्तै उस्ताले आज सानियालाई
अब सनाया बोल्न सक्दैन नि, हामी जोडेपछि त सनाया त छेउमा
दुईटा बोकको बेला भएर
बोल्न दिनु।
होइन होला के हो? तपाईँ चाहिँ कति वर्ष हुनुभयो?
होइन होला के हो।
म
25 वर्ष।
उसलाई थाहा छ, सब थाहा छ, भाँडाकुटी खेले पनि उसलाई थाहा छ। बरगाछी मुनि आमाको गुने ओढेर आउँथ्यो पहिला,
भाँडाकुटीमा
सानो सानो नाङ्गे पनि हिँड्थ्यो होला नि, तिनीको भन्न भएन
त्यो भन्न मिल्दैन। ढुङ्गाको नानी जन्मी त गाह्रो परेको थियो
है। यो सानिया चाहिँ कुरो
आयो त निकै गतिले।
तपाईँहरू आफै प्रेसिडेन्ट पनि आफै हो, अर्को के रे,
तपाईँ त
एमपी पिएम
अर्को के के हुन्छ,
मगर।
होम मिनिस्टर पनि तपाईँहरू नै हो,
एडिडासको जुत्ता लाउन थालेपछि पायलको चप्पलको वास्ता हुन्न। थाहा छ,
अनि जज पनि तपाईँ नै हो होइन,
जुडिसियल
हजुर
के रे त्यो वकिल पनि तपाईँहरू नै हो होइन, त्यो लोयर पनि तपाईँहरू नै, सबै तपाईँहरू हो।
तपाईँ चाहिँ को हो? ज्योति मगर?
क्रिमिनल हो म, क्रिमिनल।
के अरे क्रिमिनल
यहाँ अहिले भर्खरै म क्रिमिनल भइरहेको छु।
त्यो त थाहा छ। चोरेर यत्रो यत्रो पोका पोकी बनाएर बसेर क्रिमिनल हुन्न।
भित्तैमा पुरा नयाँ पार्टीहरू
चोरेसी ठाउँमा राख्नु नि कि सदुपयोग गर्नु, नभए त क्रिमिनल त सिधै।
यो भनेपछि यो चिजहरू चाहिँ मैले काटेर तपाईँहरूको अगाडि अझै काटेर उपर भित्तामा ल्याम्मै झुन्डाइ राख्नुपर्ने होला होइन?
र त्यो झोला होइन, झुन्ड्याउन मिल्दैन।
हो, थाहा रहेछ त, थाहा रहेछ त।
ओइ रबिन ब्रदर कुनै पलमा पुलिस थियो, अहिले पनि पुलिस
म्यादी पुलिस हो, म्यादी पुलिस
म्यादी पुलिस
होइन, केमा पुलिस देखेँ त यार तपाईँलाई मैले।
हो।
नभए चुनाव आउँदा त पुलिस हुन्छ।
अब आउनु लागेको छ है।
म त हुने होइन।
ल है ल है,
2084 सालमा उहाँ पुलिस हो। ढुक्क।
सानियाजीलाई डिएसपी बनाइदिनु, डिएसपी।
इएस।
उहाँको ज्यान पनि पुलिस हुने जस्तो कि सानियाजीको।
त्यस्तोलाई लिन्छ हुन त हो, छाती ठुलोलाई लिन्छ यार पुलिस। भर्ती नै म अस्ति पुलिस
उहाँलाई देखेर त अपराधीहरू केटाहरू त आफै सरेन्डर भएर आउँछ, दराम दराम गर्दै।
ए,
भर्ती हुनलाई छाती ठुलो चाहिन्छ केटा हो।
सही हो, सही हो।
है
हाम्रो छैन, हामी गाडीमा छौँ, आनन्द छ। कि हाम्रो रबिन ब्रदरको जस्तो दिमाग चाहियो,
सानियाको आएर
है
सबैलाई इन्टरटेनमेन्ट गर्दै रमाइलो गर्दै होइन गर्ने, न त खाडीमा ठिक छ,
के छ सानियाजी, मुख बन्द भएकै हो?
बोल्नु न तपाईँ।
हुन्छ नि हो।
आज म तपाईँ एउटा पुलिस अरे, एउटा खै के जाति अरे, मैले सरेन्डर गरेको आज।
रबिन ब्रदर
हजुर,
मसँग भेट भएपछि सानियाको मुख बन्द हुन्छ, कुनै कुनै खुल्लै हुन्छ, मतलब
कुनै कुनै
कुनै कुनै खुल्ला हुन्छ मतलब?
धेरै बोली क्या यार।
मिलामै मिला।
भित्र भित्रै के छ यार। सम्झिनी तपाईँ यस्तो हुनुहुन्छ मैले सोचेको थिएन यार।
सम्झे तपाईँ पनि अहिले आएर अर्काको सपोर्ट लिनुहुन्छ भन्ने कुरा म पनि सोचेको थिइनँ।
त्यही त, सम्धि त आफ्नै हो नि त।
कसको सपोर्ट लिनु त, केटीको सपोर्ट लियो भने देशमा 10 लाख रुपियाँ तिर्नुपर्छ।
मैले के एकचोटि तपाईँलाई के चिकन डायमन्ड जस्तो छ तपाईँको नोज भनेको, तपाईँले त दुश्मनी नै निभाउनु भयो खतरा।
नेपालमा केटीको सपोर्ट लियो भने 10 लाख तिर्नुपर्छ।
ए ट्याप ट्याप गर्दा अर्कै सुनिँदो रहेछ। थप्पडी बजाएको तपाईँको लागि त्यो सही कुरा हो यार।
एक गेम खेलौँ
फेरि
बेइज्जती त बेइज्जतीको खला गर्ने मलाई हेर, यिनीहरूले मलाई बिजोग पार्ने भएर बिजोग पार्दै।
यो कुरा सही हो, केटीको सपोर्ट किन लिँदैन भने त्यस्तै हो फर्स्ट।
10 लाख।
उता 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 500 पुग्दा यता एउटा ट्याप ट्याप छैन, म त जा सबैजना तिमीहरू काम छैन।
ल गाइस सर र माया गरिदिनु होला मेरो प्यारो दाइ हाम्रो रबिन ब्रदर आउनु भएको छ आज मेरो लाइफमा पहिलोचोटि।
आल्तु फाल्तु
जस्तै
मलाई पनि सपोर्ट गर्नु होला।
जलाल्तु फु
रमाइलो हुने हो त।
अनि नेपालमा घर तपाईँको?
सबजना भस्म उजा फु।
उहाँको लाइफ नहेर्ने त कम्ती नै होला होइन।
तपाईँको नेपालमा घर कता नि?
मेरो उदयपुर हो ब्रदर,
ए उदयपुर, कटारी अथवा कता?
कटारी कटारी। सर्टकट मैले युके भन्छु, युके भन्दा सब केटीहरू पट्याउँछु मैले।
युके उदयपुर कटारी हो।
युबाट चाहिँ उदयपुर, युबाट उदयपुर, केबाट कटारी हो। सर्टकटमा युके भन्दा सबजना पटिन्छ। म तर अहिलेसम्म राँडै छु।
केटी पट्याएको राणा।
मैले पनि अस्ति एसी खानको लागि एटिएम भित्र छिरेको, मलाई पैसा ल भनेर केटी पछि लगाइदिएर।
यस्तै यस्तै आइलाग्छ क्या, त्यही भएर यी नानी हेर्नु त, हेरे हेरे।
नानी।
सानियाजीको डबल ट्याप खै भने
एनिवे गाइस, त्यो ट्याप ट्याप गर्दैन तपाईँहरूले
हजुर
तपाईँको खै डबल ट्याप?
खोइ मेरो हेरेर बस्या हो कि के हो, ट्याप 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 गर्ने बिर्सेछ।
ए, के हेरे आएको?
मेरो भ्युअरले मलाई मात्रै हेर्छ कि ट्याप ट्याप गर्नु, उहाँहरूले अलिक अलिक डराउनुहुन्छ के ट्याप ट्याप गर्नु, छुँदा परे पैसा लाग्दैन त अनि।
होइन? तपाईँको सन्याजी
हजुर
हजुरको हेर्नै पर्ने खालको मात्रै छ क्या भिडियोहरू।
हो, डेन्जर डेन्जर हुन्छ।
मलाई अलिक डराउँछ के, सबैजना डराउनुहुन्छ के मलाई ट्याप ट्याप गर्यो भने।
अनि यत्रो यत्रो घर अगाडि ढोकामा बम झुन्डाएपछि त्यो फुट्ला भन्ने थाहा हुँदैन, डराउँदैन?
थोते भाइको गफ।
लाटा छ र अहिलेको जमानामा।
रोज हान्न त कुरुक्क सबजना रोज हान्न त यिनीहरूले मलाई बेइज्जत गर्छ।
सबजना ट्याप गर्नु त गाइस।
यिनीहरूले मलाई हेर भन्नु न भन्नु भन्दैछ है गाइस, भन्नु न भन्नु, मैले सहेर बसेको छु नि होइन। त्यसरी नै तपाईँहरूले पनि सुनेर
बम झुन्डाएर
बम।
बस्ने।
तेस्रो युद्धमा पड्काउने, तेस्रो विश्वयुद्धमा
तपाईँहरू सक्दो सबले हान न केटाकेटी, हानिराख, केही गर्नु पर्दैन। पड्के नि पड्कोस्, फुटे नि फुटोस्, तर छुव न, छुनु चाहिँ छुव के, छुँदा करेन्ट लाग्दैन।
रबिन ब्रदर के जाओस् त, हान्नु हान्नु भन्छ त अहिलेसम्म पनि।
छुव के यसरी, यसरी बास दियो दियो।
मसँग 10 लाख छैन।
मैले रबिन ब्रदरलाई किन भन्नु भनेको चाहिँ उहाँको बुढी सुत्केरी हुनुहुन्छ, बिग रेस्पेक्ट। त्यही भएर ढुङ्गा हान्नु भने ढुङ्गा।
सुतारेकी श्रीमती सरी
सबजना।
तर एक दिन मजाले यसरी नै बोल्छु भन्ने मेरो आशा थियो। रबिन ब्रदरसँग म फर्स्ट टाइम यसरी बोल्न पाएँ।
तपाईँ दुवैमा है, तपाईँ दुवैमा है।
दुबईमा छु। हजुर हजुर।
दुबई हल्ला।
ए अस्ति तपाईँ र अलाको भिडियो देखेको थिएँ, तपाईँ जोड्नु भएको चाहिँ बोल्नु भएको चाहिँ
होइन, म तपाईँसँग बोल्छु एक दिन भन्ने चाहिँ म नेपाल आएपछि तपाईँको घरमै गएर भए पनि बोल्छु भन्ने चाहिँ आशा थियो। साथी त मेरो पहिल्यैदेखि साथी हो।
पोखरा आउनुहोस् न, के भएर भेटौँला नि त, के भएर। कहिले आउनु तपाईँ नेपाल?
हजुर,
तपाईँ नेपाल कहिले आउनु त नि?
नेपालमा आएर के गर्नु, ढिकी जस्तो लट्न पर्छ,
बेला बेला मात्रै कुट्न आउँछ।
जागिर खाना गयो 15 जना बढीको पाइन्न है।
पाउँदैन के त। अब सन्या नबोलौँ, सम्धि सम्धिनीको छेउमा बेइज्जत के गर्नु।
रेस्पेक्ट गर्नु पर्यो।
के भयो सम्झिने स्कोर?
सन्याजी के बोल्नुहोस् न,
खै भने नि मलाई हेर्ने मात्रै हो के गाइस, छुनु डराउनु हुन्छ के सबैजना।
सन्याजी के बोल्नुहोस्।
ज्यानै त्यस्तै छ त।
तपाईँ अटम बम हो र?
म अनि करेन्ट लाग्छ, मलाई छुयो भने करेन्ट लाग्छ, त्यही भएर डराउनु हुन्छ उहाँहरू।
ओहो,
उहाँलाई अटम बम भन्न मिल्दैन, कुकर बम भन्न मिल्छ।
धनी सिटी पनि लाग्छ त्यसो भए,
निस्किन अहिले किन मार्केटमा उत्रिँदाखेरि अनि अहिले चाहिँ बोल्दै गर्नु न, अहिले भरे मार्केटमा
सिटी पनि लाग्छ।
दुईटा कुकर त ढोकामा झुन्ड्याउँछ, त्यसको सिटी कतिखेर लाग्छ भने के थाहा।
राज भरे चाहिँ होइन, त्यो दुइटा अन्डा चाहिँ चेप्नु लाउनु पर्छ है सिधै क्या।
एभ्रिवान गाइस, सर मिल्छ भने ट्याप ट्याप गर्नु होला, मिल्दैन भने सुत्नु होला।
गेम खेलेर
अहिले मलाई के के भन्दै हुनुहुन्छ भरे मैले
यो जबरजस्ती छैन, तपाईँहरू सुत्नु होला, दुःखको कुरा। म त आज यसै ह्याप्पी छु रबिन ब्रदरसँग यसरी प्रत्यक्ष बोल्न पाउँदा।
मलाई thank you भन्ने यहाँ, मलाई thank you
तपाईँ
अब अलिकति
भन्ने।
भोलि ड्युटी जानु भाइ,
डाहा पनि छ रबिन ब्रदरसँग, मेरो डाहा पनि छ अलिकति।
ए
किन
हजुर
केटीसँग बोल्छ भनेर क्या?
होइन, तपाईँ बाउ बनिसक्यो, म राँडै छु, डाहा हुन्न यार।
मधेसतिरको।
उहाँले छोरी पाएर मलाई मेरो छोरालाई दिनु र तपाईँले पाइदिनुहोस्।
गाइस तपाईँहरू त छ्या बेइज्जतीको खलकहरू छ्या।
हस् त साथीहरू, आजलाई भिडियो यति नै। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक कमेन्ट सेयर गर्न पनि नभुल्नुहोला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर सपोर्ट पनि गरिदिनु होला र फेरि पनि हजुरहरू समक्ष यस्तै रमाइलो भिडियोहरू लिएर आउने बाचा गर्दै आजको भिडियोबाट बिदा हुन चाहे। हस् त, नमस्कार।